नमस्ते, अन्यगास्यो। आज पनि मैले इपिएस भाषा परीक्षा, इपिएस टोपिक परीक्षामा आवश्यक पर्ने अथवा सम्भावित प्रश्नहरूको सङ्गालो मोडल क्वेसन लिएर आएको छु। तपाईहरूले यति कुरा यस भिडियोमा भएको क्वेसनहरू राम्रोसित हेर्नुहोला, बुझ्नु भयो भने तपाईहरूलाई भाषा परीक्षा पास गर्न एकदमै सहयोग गर्नेछ। टोटल 20वटा क्वेसन छ। पहिलो र दुई नम्बर, 1 र 2 नम्बरको क्वेसन चाहिँ यस्तो छ। थाउम खोरिमुल फोगो मान्नुन मुन्जाङुल खुरुसिप्सियो भनेर भनेको छ। साइकलको चिन्ह छ। यसले भन्न खोजेको चाहिँ तलको चित्र हेरेर मिल्ने शब्द वा वाक्य छान्नुहोस् भनेको छ। किछा भनेको रेल भयो, थुरक भनेको ट्रक भयो, छियाछल भनेको पनि रेलै ट्रेनै भयो, छाजनको भनेको साइकल भयो। यो 4 नम्बरको एन्सर मिल्यो। केटी मान्छेले केही खाइरहेको जस्तो छ। साग्गारुल काग्गो इस्मिता भनेको काग्दा भनेको चाहिँ स्याउको बोक्रा फाल्नु भयो, बोक्रा छिल्नु। चारुदा भन्यो भने चाहिँ काट्नु हुन्थ्यो, टुक्रा टुक्रा पार्नु। काग्दा र चारुदामा त्यो फरक हुन्छ। साग्वारुल तागो इस्मिता भने साग्वा टिप्दै स्याउ टिप्दैछ। साग्वारुल सिद्गो इस्मिता भनेपछि त्यो धुँदैछ। साग्वारुल मग्गो इस्मिता भनेपछि खाँदैछ, स्याउ खाँदैछ। 4 नम्बरकै मिल्यो पनि। अर्को क्वेसन छ, थाउम छिलमुने ध्यान थाउम छिलमुने थाफा सिप्सियो भनेछ। ध्यान छैन, मैले मिस्टेक पढेछु। थाउम थानवा ख्वान्गे इन्नुन कसुल मो सिम्निका भनेको छ। भनेपछि तलको शब्दसँग रिलेसन भएको, सम्बन्ध भएको शब्द कुन हो भनेर सोधेको छ। अब यसमा छ पब भनेको रुल भयो, क्युचिक भनेको यो पनि रुलै भयो, एक्सोक भनेको बाचा भयो, एवे भनेको म्यानर्स भन्छ नि, म्यानर सोमत नेपालीमा, म्यानर भएको मानिस भनेको जस्तो। कुन्दा भनेको यो मिलेन चुडाउनु, फाद्दा भनेको प्राप्त गर्नु, छिक्किँदा भनेको पुरा गर्नु क्या, बाचा पुरा गर्नु, रुल पुरा गर्नु, रुल फलो गर्नु, यस्तो भयो। फुरुदा भनेको बोलाउनु वा गाउनु, भनेपछि छिक्किँदा 3 नम्बरको मिल्यो यसको एन्सर। थाउम छिलमुने थाफा सिप्सियो भनेको छ। थाउम थाना वे फिसुथान मारुल मो सिम्निका भनेको छ। तलको शब्दको फिसुथान उस्तै अर्थ दिने भनेको छ। नारुदा भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गरेर लैजानु भनिन्छ। सिक्किँदा भनेको अर्डर गर्नु वा कसैलाई काम गर भनेर भन्नु, त्यसलाई सिक्किँदा भनिन्छ। ओम्गिँदा भनेको ठाउँ सार्नु, सर्नु वा सार्नु, त्यसलाई ओम्गिँदा भनिन्छ। माचुदा भनेको चाहिँ यसको धेरै अर्थ हुन्छ, एउटा मन मिल्नु पनि हुन्छ, अर्को चाहिँ सानो सानो पिसलाई मिलाएर एउटा एसेम्बल गर्नु भनिन्छ नेपालमा, त्यही एसेम्बल गर्नु भनिन्छ। थोल्लिँदा भनेको घुमाउनु, स्पिन गर्नु भनेपछि यसको ओम्गिँदा मिल्ने भयो 1 नम्बरको, यो 1 र 2 तलमाथि भएछ, 1 नम्बरको मिल्ने भयो। अर्को छ पिनखाने थुरखान खाजाङ आल्माजुन खसुल खुरुसिप्सियो भनेको छ। यसमा चाहिँ अब मन्जीका मान्नुन कोसेसनुन मास्कुरुल डडट इलहेया हाम्निदा भनेको छ। मन्जी भनेको धुलो, धुलो मानुन भनेको धेरै हुने, कोसेस ठाउँ ठाउँमा, मास्कुरुल मास्क चाहिँ डडट गरेर काम गर्नुपर्छ, इलहेया हाम्निदा भनेको छ। फाङजिन मास्कुरो खोवा इबुल खारिजी आनुमेन खनगाङ नाप्पाजिल्सु इस्सुमिदा भनेको छ। यो भनेको चाहिँ फाङजिन मास्क भनेको चाहिँ डस्ट प्रुफ भन्छ नि, त्यो धुलो नछिर्ने मास्कले त्यो मास्क लगायो भने खो यो नोज नाक र मुख छोप, खारिदा भनेको छोप्नु भन्छ। छोप्यो भने खनगाङ स्वास्थ्य बिग्रिँदैन भनेर भनेको खोजेको छ यहाँ। खारे नाप्पिजिल्सु अप्सुमिदा छोपेन भने बिग्रिन सक्छ भनेर भनेको छ। अब यसको एन्सर हुन्छ पेगो भनेको छ, मास्कुरुल पेगो भने मास्क झन् निकालेर त काम गर्ने भएन। माछुगो भनेको त्यही मिलाउनु भयो, यो पनि भएन। सुगो भनेको लगाउनु। अब नेरिगो भनेको झर्नु वा झार्नु भनेपछि यसको एन्सर 2 नम्बरको सुगो भयो। यहाँ खारिदा भनेको हाइट कभर भनेर पनि लेखिदिएको छु। अर्को फिन्खाने छ हुइसा खुन्छए से सिक्ताङ्गी सेङ्गे नन्दे सोन्निमी आजु मान्स्मिदा भनेको छ। यो प्रिन्ट मिस्टेक भएर यो यस्तो ड्र फुल स्टप हुन पनि यो चिन्ह आएछ भनेको यो चाहिँ कम्पनी नजिकै नयाँ सिक्ताङ आएको छ र त्यो सिक्ताङमा खाने पाहुनाहरू धेरै आउँछ अरे। डट छन्नेके नुन वेसिक हानुन सारामदुल लो हानसाङ फोक्छा हाम्निदा भनेको छ। डट बेलुका कम्पनीको पार्टी गर्ने मानिसहरूले गर्दाखेरि धेरै भिडभाड हुन्छ, पोक्छाप हुन्छ, कन्जेस्टेड हुन्छ भन्न खोजेको छ। भनेपछि डटमा के हुन्छ, स्पेसल्ली भन्न पर्यो। थुक्की भनेको स्पेसल्ली भयो, खुन्याङ भनेको जस्ट भन्छ नि इङ्ग्लिसमा, त्यत्तिकै भनिन्छ। फाङ्गो भनेको भर्खरै, छन्ने भनेको कम्प्लिटली पूर्ण रूपमा भनेपछि थुक्की नै भयो। थुक्की छनेके भेसिकुल हानुन सारामदुल्रो हाङसाङ फोक्छा हाम्निदा भनेको स्पेसल्ली विशेष गरी बेलुका चाहिँ धेरै मानिसहरू होइसी खाना आउँदो रहेछ, त्यही भएर एकदम भिडभाड हुने रहेछ भन्न खोजेको। अब यो अर्को छ थाउम छिलमुने थापा सिप्सियो भनेको छ। यी फ्योजिनोन मुसुन्तुस इम्निका भनेको छ। यो चित्र कुन के सम्बन्धी चित्र हो भन्न खोजेको। आन्जन मो भनेको रोल छाक्योङ हासिप्सियो भनेको छ। आन्जन मो भनेको सेफ्टी ह्याट टोपी, त्यो लगाउनुहोस् भनेको छ, प्रयोग गर्नुहोस् भनेको छ। यहाँ टोपीको त चिन्ह छैन, कपडाको चिन्ह छ। आन्जन ह्वा भनेपछि सेफ्टी सुज, यो पनि मिलेन। आन्जन दे भनेको सेफ्टी बेल्ट, यो पनि मिलेन। आन्जन बोक भनेपछि कपडा भयो, आन्जन सेफ्टी कपडा छाक्योङ हासिप्सियो भनेपछि 4 नम्बरको मिल्यो, आन्जनको कपडा लगाउनुहोस् भनेर भनेको छ। अर्को छ यी सारामी इल हानुन कोष अति हिम्निका, यो मान्छेले काम गर्ने ठाउँ कहाँ हो रे? हेङबोक एयङसा भनेको छ, हेङबोक ट्राभल एजेन्सी। किम जिन हेन भनेको त्यो मान्छेको नाम, फोन नम्बर, खेङ्गिदो खाङफेङ गुनु यो भनेको एड्रेस भयो, सामुसिलको फोन नम्बर, अफिसको फोन नम्बर भनेपछि अब यहाँ अप्सन हेरौँ। खाजोङ हिम्निदा भनेपछि यो मिलेन। यहेङसा हिम्निदा भनेको, यहेङसा भनेको हेम्बोक यहेङसा, यो मान्छेले काम गर्ने कहाँ हो भनेपछि हेम्बोक यहेङसा ट्राभल एजेन्सीमा, यो 2 नम्बरको मिल्यो। किम जिहेन इम्निदा भनेको नाम भयो, यो मिलेन। थान्चे यहाङ इम्निदा भनेको यो पनि मिलेन। भनेपछि मिल्ने भनेको 2 नम्बरको यहेङसा इम्निदा भयो। अर्को छ छनुन इरी कुन्नाम्यान हानगुकअरुल फेउर हाक्कोने खाम्निदा भनेको छ। यहाँ मैले काम सकेपछि कोरियन भाषा सिक्नलाई इन्स्टिच्युटमा जान्छु भनेको छ। इरुल डर खोङ्बु हानुन कसुन हिमदुलजिमान फोराम इस्मिदा भनेको छ। काम डर पढ्ने कुरा गाह्रो भए पनि, हिमदुलजिमान गाह्रो भए पनि फोराम इस्मिदा भने फोराम भनेको उपयोगी भन्छ, फ्रुटफुल भन्छ नि इङ्ग्लिसमा, उपयोगी फाइदाजनक छ भनेर भनेको। भनेपछि काम गरिरहेको छ यहाँ यो मान्छेले काम गर्दै पढेको छ भनेपछि हामेन्स हुन्छ, गर्दै गर्दा भन्ने हुन्छ। सुइमेन्स भने रेस्ट गरेर त पढेको होइन, काम गर्दै गर्दा पढेको हो। हारेको भने काम गर्नको लागि पढेको त होइन, काम त गरिरहेको छ भनेको छ। उसले काम सकेर बेलुकातिर पढ्न जाने कुरा गरेको छ भनेपछि इल हामेन्स भन्ने यो मिल्छ। छौमेनुन यहाँ चाहिँ फेरि पिनखाने आएको छ। छौमेनुन इरी 서둘러서 옷목을 최대한 하는데 시간이 많이 걸렸어. सुरुमा चाहिँ हतार हतार गर्दाखेरि पनि काठको टिम्बर भनौँ न, टिम्बर काट्नलाई छेदान हानुन भनेको काट्नुलाई सिगान एकदम लाग्थ्यो रे त्यो मानिसलाई। त हाजिमान तर चिगुमुन भने अहिले, डट पाल्ली हाल्छु अहिले चाँडै गर्छु रे, अहिले चाहिँ डट पाली गर्छु। ख्वान्री हेर्छ भनेको केयर गरेर, ख्वान्री हालेको भने केयर गर्नको लागि। इक्सुक हेजियस भनेको चाहिँ सिपालु भएर, स्किलफुल भएर, इक्सुक हेजिरहेको भनेको सिपालु हुनको लागि भनेपछि अहिले सिपालु भएर चाँडै सकेको हो, त्यही कारणले 2 नम्बरको मिल्यो इक्सुक हेजस। अर्को छ अझै खेदानेस नमजस फाल्मोकुल थाच्छस्मिता भनेको छ। हिजो भर्याङबाट लडेर गोलीगाँठा दुख्यो, घाइते भयो भनेको छ। 청행 외과에 나가니까 खानिका 의사 선생님께서 깁스를 해주시면서 많이 걷지 말고 쉬라고 하셨습니다 भनेको छ। यो भनेको चाहिँ छङ्ग्याङ नामको मेडिकल भनौँ अस्पतालमा, वेगा भनेको चाहिँ हाडजोर्नी सम्बन्धी अस्पतालमा गएर डाक्टरसित उइसा सन्सेनिमले किप्सु भनेको ब्यान्डेज गरिदिएर हेजुसिमेन्स गरेर धेरै मानी खज्जी माल्गो भने धेरै नहिन भनेर नहिन सुइरागो हास्यस्मिता भनेको धेरै नहिँडेर रेस्ट गर भनेको छ अरे। भनेपछि यो के को बारेमा थाङ खुरुल इल्गो मोसे ध्यान खुरिन्ची खुरुसिप्सियो भनेको यो पढेर के को बारेमा कुरा भइरहेको हो त्यो लेख्नु भनेको छ। यागुक छबाङ भनेको चाहिँ औषधि पसलको प्रेस्क्रिप्सन, त्यो औषधि के के खाने भनेर यसको बारेमा त कुरा होइन। फेङ्गोन छिन्रो भनेको अस्पतालको उपचार सम्बन्धी यसको बारेमा कुरा हुन सक्छ। उन्नेङ फाङमोन भनेको ब्याङ्कको त यहाँ कुरै भएको छैन। हाख्यो इफाक भनेको स्कुलमा भर्ना हुने यो पनि कुरा भएकै छैन भनेपछि 2 नम्बरको फेङ्गोन छिन्रो मिल्यो। थाङ खुरुली हिलको मुसे ध्यान खुरिन्ची खुरुसिप्सियो भनेको छ। तलको पढेर के बारेमा कुरा भइरहेको छ त्यो भन्नुहोस् भनेर भनेको छ। यसमा पनि खुल्लोजा दुरी सिल्चे फान्नुन ओल्गुबुल खेयाक्सवे नेयोङवा थारुम्निदा भनेको मजदुरहरूले साँच्चीकै प्राप्त गर्ने पैसा जुन कन्ट्र्याक्ट पेपर हुन्छ त्योभन्दा फरक हुन्छ भनेको छ। ख्याखान इब्गुमेस सेगुमवा फोमर्योरुल पेगो फाद्गी तेमुने इम्निदा भनेको छ। भने यो भनेको चाहिँ के भने त्यो कन्ट्र्याक्ट पेपरमा लेखेको बाट सेगुम भनेको ट्याक्स र फोम भनेको इन्सुरेन्स काट्ने कारणले गर्दा त्यो कन्ट्र्याक्ट पेपरभन्दा फरक भएको हो भन्न खोजेको छ। ओल्गुपेस पाजिनुन नेयोङुल आल्गो सिफुमेन खुप्य मेङ्सेसरुल फोमेन देम्निदा भनेको छ। भने तलबबाट पाजिनुन भनेको घटेको के के कारण के के कुरा घटेको हो त्यो जान्न चाहनुहुन्छ भने तलब पेपर खुप्य मेङ्सेस भनेको तलब दिँदा एउटा पेपर आउँछ, त्यही पेपर स्यालेरी सिट भनिन्छ, त्यो हेर्नु होला। फोमेन देम्दा भनेको हेऱ्यो भने हुन्छ भनेर भनेको छ। अब के को बारेमा कुरा भइरहेको यो भनेपछि खुप्य न्याय तलबको विवरण, सेगुम छोङ्ग्र्यो भनेको ट्याक्सको बारेमा यो नि भएन। उल्गुम नाल्चा तलबको डेट, तलब आउने डेट, खुल्रो ख्याक भनेको मजदुरको कन्ट्र्याक्ट पेपर कन्ट्र्याक्ट यो पनि होइन। भनेपछि 1 नम्बरको खुप्य न्याय तलब विवरणको एन्सर मिल्ने भयो।
다음 설명에 알맞는 어휘를 고르십시오 भनेको छ। अब तलको यो 설명 गरेको डिस्क्राइब गरेकोबाट मिल्ने छान्नुहोस् भनेको छ। खुम्सोगुरु मान्दुरजिन खसुरो कुथी पोचोहेस थोले खुमङ्गुल तुल्कना थाथुमुल ते सायोङहानुन थोगु입니다 भनेको छ। खुम्सोक भनेको मेटलबाट बनाएको मान्दुरजिन बनेको रे। कुथी पोचोकेस भनेको चाहिँ टुप्पो चाहिँ एकदम सार्प भएको, एकदम चुच्चो भएको चिज। थोले खुमङ्गुल तुल्कना भनेको ढुङ्गामा दुलो पनि पार्न सक्ने भन्नाले ढुङ्गामा खोपेर चित्रहरू बनाउँछन् त्यस्तो नि गर्न मिल्ने। र थाथुमुल ते सायोङ हानुन थोगु हिम्निदा भने थातुम भनेको चाहिँ पोलिस गर्ने हुन्छ नि, काट्ने पोलिस गर्ने चिल्लो बनाउने, त्यस्तो गर्न पनि मिल्ने औजार हो रे। त्यो कुन औजार हो त भन्दा थोप भनेको काटी हो, छङ भनेको चाहिँ यही हो एन्सर, छङ मिल्छ। माङ्छी भनेको ह्यामर भयो, थेफे भनेको चाहिँ चिल्लो बनाउन, काठहरू चिल्लो बनाउनलाई युज गर्ने भयो, यो त मिलेन, काठको लागि हो। छङ भनेको चाहिँ नेपालीमा के भन्छ त्यसलाई, सानो छिनो भन्छ नि, त्यही हो छिनो। थाउम सलमेङ्गे आल्माजुन अहुइरुल खुरुसिप्सियो भनेर भनेको छ। छाकोपुल हाल्ते मुन्जेगा अप्तोरोक छाकप थोगुरुल मिरी सुरी हाकना फोगान हानुन हिल इम्निदा भनेर भनेको छ। काम गर्दाखेरि प्रब्लम नआउने तरिकाले औजारहरूलाई चाहिँ काम सुरु हुनुभन्दा अगाडि नै रिपेयरिङ गर्ने हो कि सुरी गर्ने हो कि तिनीहरूलाई स्टोर सुरक्षा दिएर स्टोर गरेर राख्ने हो कि त्यो गर्नुपर्छ भनेर भनेको छ। भनेपछि साङफुङ फुनर्यो एक नम्बरमा छ साङफुम फुनर्यो। साङफुङ भनेको सामान, फुनर्यो भनेको चाहिँ क्लासिफिकेसन गर्ने, कुन सामान वर्गीकरण गर्ने भन्छ नि नेपालीमा, कुन सामान कस्तो कुन सामान कस्तो भनेर वर्गीकरण गर्ने भयो। छुल्गो च्वाकिन, यो चाहिँ मिस्टेक, प्रिन्ट मिस्टेक भएछ, वाकिन हो यो। छुल्गो वाकिन भनेको चाहिँ, छुल्गो भनेको चाहिँ आज जाने कम्पनीबाट जाने सामानहरू वाकिन गर्ने, यो बारेमा पनि होइन। छेगो छङ्री भनेको चाहिँ यो स्टोर, पुरानो स्टोरमा कति सामान छ त्यसलाई चाहिँ छङ्री गऱ्यो भने मिलाउने रे, यसको बारेमा पनि कुरा भएको छैन। खोङ्गु भनेको चाहिँ औजारहरू, छमगम भनेको चेकअप गर्नु, निरीक्षण गर्नु भनेपछि यही कुरा भइरहेछ। औजारहरू काम गर्दाखेरि प्रब्लम नआओस् भनेर त्यसलाई सुरी गर्ने, रिपेयर गर्ने, स्टोर गरेर राख्ने कुरा भइरहेछ भने खोङ्गु छमगम मिल्यो। अब अर्को छ यहाँ थाम छिल्मुने थापा सिप्सियो भनेको छ। थाम याक फोङथुए देहान, थाम याक फोङथुए देहान सलमेङहरू मान्नुन खसुन मोसिमनिका भनेको छ। यो चाहिँ औषधि पसलमा जाँदाखेरि यस्तो औषधि किन्दाखेरि कोरियामा औषधि दिँदाखेरि एउटा कागजको पेपर दिन्छ वा प्लास्टिकको एउटा ब्याग दिन्छ, त्यसको बाहिर यस्तो चित्र हुन्छ, त्यसको बारेमा भएको कुरा कुन मिल्छ भनेर सोधेको छ। यहाँ चाहिँ हानगुक याकगुकले दिएको रहेछ, यो फारु नामको मानिसलाई दिएको छ। फारु खुइहा भनेको जिसी जी भनेको हो क्या, मिस्टर मिसेस भनेको जस्तो। अब योङपक भनेको प्रयोग गर्ने तरिका हारु युहा दिनमा दुई पटक, आछिममा गोलो लाखा, छमसिम छनेकमा गोलो लाखा, बिहान र बेलुका 3 पटक रे, 3 3 रे। अनि यहाँ अरू चाहिँ के छ भने शिक्षण सिकु भनेपछि खाना अगाडि खाना पछाडि 30 मिनट रे, 30 मिनट अगाडि पछाडि खाने रे भनेपछि यो 2019 को 5 को डेट रहेछ। अब एक नम्बरको यी याकुन आछिमेमान मकस्मिदा भनेको छ। बिहान मात्र खाने त होइन, आछिम र छनेक दुई पटक खाने हो। यी याकुन शिक्षा छने मकस्मिदा भनेको छ। भात खानु अगाडि मात्र खाने होइन, भात खानु अगाडि र भात खाएपछि दुवै पटक खाने हो। यो पनि मिलेन। इयाकुन पारुसिगा मकस्मिदा भनेको यो पारु नाम गरेको मान्छेले खाने हो, यो चाहिँ मिल्यो। इयाकुन इथुल तोङ्गान मकस्मिदा भनेको छ। यहाँ 3 दिन भनेको लेखेको छ सामेल बोन, यो मिलेन भनेपछि यो पारुले खाने हो याको भनेको 3 नम्बरको मिल्यो। फिनखाने थुरखाल खाजाङ आलमाजुन खसुल खुरुसिप्सियो भनेको छ। यो पनि अब फिनखाने नै आयो। किम्ची चिगे नुन नेम्बिए किम्ची वा खोगिरुल नउन who मुरुल पुत्गो डट फाहागो मानुरुल नौमेन थ मासिस्मिदा भनेको छ। यहाँ भन्न खोजेको किम्ची चिगे पकाउँदाखेरि पकाउने भाँडोमा किम्ची र खोगी मासुलाई हालेर पानी खन्याएर मुरुल पुत्गो फुरिदागो फुत्गो पानी खन्याएर डट फा भनेको स्प्रिङ अनियन भन्छ, प्याजकै प्रकार हो, र मानुल भनेको लसुन, नौमेन पनि हाल्यो भने झन् मिठो हुन्छ अरे। भनेपछि पानी खन्याएर कुरिम्निदा भनेको छ, उमालिन्छ भनेको छ। सिसुमिदा भनेको छ, काक्समिदा भनेको त्यही बोक्राहरू खोल्नु, चारुमिदा भनेको काट्नु। भनेपछि अब सबै गरेपछि काट्ने कुरा नि हुँदैन, बोक्रा उखाल्ने कुरा नि हुँदैन, बोक्रा निकाल्ने कुरा नि हुँदैन, पखाल्ने कुरा नि हुँदैन। यो भाँडोमा हालेर उमाल्ने नै हो भनेपछि कुरिम्निदा यही मिल्यो। आजको लागि तपाईहरुलाई यति नै भिडियो बनाएको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, तपाईहरुलाई के कुरा जान्न मन लागेको छ अरू पनि त्यो बारेमा कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, जान्न मन लागेको कुरा कमेन्ट गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छ भने छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।